नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले फ्लुइड स्ट्याटिस्टिक्सबाट के हेर्छौँ त भन्दा स्टोक ल, अनि यो स्टोक लको डेरिभेसन गर्छौँ है डाइमेन्सनल मेथडबाट। योभन्दा अगाडिको लेक्चरमा पनि हामीले डाइमेन्सनल मेथडबाट यो पोइजिलेस फर्मुला हामीले डेराइभ गरेको थियौँ। आज नि यही मेथडबाट गर्छौँ र हामीले चाहिँ determination of coefficient of viscosity using Stokes law. Stokes लबाट हामीले कोफिसिएन्ट अफ भिस्कोसिटी है, हामीले कोफिसिएन्ट अफ भिस्कोसिटी भनेको के अरे, हामीले यो फ्लुइडलाई के हुन नदिने, राम्रोसित फलो नहुने दिने या भिस्कस फोर्स लाग्ने भन्छ नि, हो त्यो निकाल्छौँ हामीले यो स्टोक ल युज गरेर है। अनि यही स्टोक लको एप्लिकेसन आज हेर्छौँ है, एप्लिकेसन अफ स्टोक ल। ल अब हामी सुरु गरौँ स्टोक लबाट। के हो त यो है। अब इमेजिन गरौँ यहाँ हाम्रो यो एउटा फिगर छ है, यो फिगर छ, यो फिगरमा एउटा मैले मिनिङ छ यो। अब जसरी यो एउटा गल्फ बल छ है, हामीहरूले हजुरले याद गर्नुभयो कहिले पनि यस्तो तालमा हामीले ढुङ्गा फाल्यौँ या ल यो बल फाल्यौँ, गल्फ बल फाल्यौँ भने बेस्मीको फालिदिउँ रे के, ब्राममा गरेर छप्याक्क गरेर हामीले फालिदिउँ भने के हुन्छ, पहिला यो बल चाहिँ तल चाहिँ मजाले जान्छ हो कि होइन, अलिकति एउटा सर्टेन हाइट या सर्टेन डिस्टेन्ससम्म के हुन्छ त त्यो मजाले त्यो हामीले बाहिरको प्रेसर हुन्छ ले मजाले जोडले हामीले भित्र पानीभित्र फाल्छौँ नि, त्यो चाहिँ जोडले एकछिन तल जान्छ। तर एउटा सर्टेन टाइम या एउटा सर्टेन टाइम पछि या एउटा सर्टेन हाइट पछि त्यो चाहिँ के हुन्छ भन्दाखेरि तल झर्न त झर्छ तर कन्स्ट्यान्ट भेलोसिटीमा है, कन्स्ट्यान्ट भेलोसिटीमा के गर्छ त झर्छ कि, त्यसलाई टर्मिनल भेलोसिटी भनिन्छ हामीले अब आउनेमा हो। यो किन हुन्छ त यस्तो? अब जसरी किनभने यो लिक्विडमा हुने हो, यो प्रोपर्टिज चाहिँ केमा हुन्छ त लिक्विडमा हुन्छ, यो एयरमा हुँदैन नि त, यो हावामा हुँदैन। हावामा त हामीले कुनै पनि अब्जेक्टलाई माथिबाट हामीले फालिदियौँ भने त के हुन्छ त यसको भेलोसिटी बढ्दै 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 जान्छ। तर त्यस्तै यो पानीमा फालिदियौँ भने त छप्ल्याङ्ग गरेर हामीले फालिदियौँ भने सुरुमा त एकदम भित्र गड्डेर जान्छ एकदम फास्ट भेलोसिटीमा, एकदम चर्को भेलोसिटीमा। तर एउटा सर्टेन डिस्टेन्स पुगेपछि या सर्टेन हाइट या सर्टेन डिस्टेन्स पुगेपछि के हुन्छ त त्यो रोकेर जान त जान्छ तर बिस्तारै पानीभित्र जान्छ है। त्यो बिस्तारै जानुमा त्यो बिस्तारै गएकोलाई हामीले टर्मिनल भेलोसिटी भन्छौँ। तर यो किन हुन्छ त यस्तो है, त्यो कुरा पढ्न पर्छ क्या हामीले है। किन हुन्छ भन्दाखेरि जब हामी पानीभित्र पानी फाल्छौँ नि फोर्सले हो, त्यो बेला त अब यो लिक्विडले के गरौँ, माथि लिक्विडले के गर्छ आफ्नो अपथ्रस्ट माथि दिन्छ हो किन। हामीले आर्किमिडिस प्रिन्सिपल पढ्नुभन्दा अगाडि यो सेन्टर अफ बुएन्सीतिर पढेको थियौँ नि, लिक्विडमा के हुन्छ आफ्नो अपथ्रस्ट हुन्छ हो। अपथ्रस्ट चाहिँ के हुन्छ त भन्दा झ्याम्मै फाल्दा त यसलाई गडाउँछ, तर जब यसको यो फोर्स सिद्धिँदै सिद्धिँदै जान्छ नि, जब यसको भेलोसिटी सिद्धिन्छ नि, सुरुमा जाँदा त भेलोसिटी हाई हुन्छ र मजाले भित्र छिर्छ, तर जब यसको भेलोसिटी लो हुँदै जान्छ नि हो तब के हुन्छ, कसरी लो हुन्छ भन्दाखेरि यसमा दुईटा फोर्स लागेको हुन्छ कि माथिपट्टि है, एउटा चाहिँ हाम्रो भिस्कस फोर्स लागेको हुन्छ, अर्को चाहिँ हाम्रो के लागेको हुन्छ अपथ्रस्ट लागेको हुन्छ के, एफ प्लस you है। त्यो बुझ्नु पर्यो। एउटा के लागेको हुन्छ माथिपट्टि के लागेको हुन्छ त भन्दाखेरि हाम्रो एउटा भिस्कस फोर्स लागेको हुन्छ, अर्को चाहिँ हाम्रो अपथ्रस्ट हो नि त। अब माथितिर लिक्विडले के गर्छ त आफ्नो अपथ्रस्ट एडजस्ट गर्छ लिक्विडले भनेर हामीले पढेको हो कि होइन हो। अनि फेरि तल पनि झर्न छ नि त, यो तल पनि झर्छ नि त हो। यो डाउनवर्ड फोर्स भनेको F is equal to MB, आफ्नो वेटमा के गर्छ त यो तल झर्छ, आनन्दले सुस्तरी तल झर्छ। तर यसमा रोक्दाखेरि कुन फोर्स लाग्छ भन्दा एउटा अपथ्रस्ट लाग्छ है, लिक्विडले लाग्ने अपथ्रस्ट लाग्यो। अर्को चाहिँ भिस्कस फोर्स के, भिस्कस फोर्स भनेको यो कोफिसिएन्ट अफ भिस्कोसिटी के है, हरेक लिक्विडको के हुन्छ एउटा भिस्कोसिटी हुन्छ भनेको थिएँ नि मैले योभन्दा अगाडिको लेक्चरहरूमा। के गर्छ भन्दा टेन्डेन्सी टु स्टप के रोक्नको लागि, जसरी वाटर र हनीको इक्जाम्पल दिएको थिएँ, हनीको भिस्कस फोर्स के हुन्छ बढी हुन्छ, सुस्तरी झर्छ नि, वाटरको अलिक कम हुन्छ हो। त्यो चाहिँ हरेक कुराहरूको आफ्नो भिस्कोसिटी हुन्छ के हो। त्यो भिस्कस फोर्स के गर्छ त माथिको डिरेक्सनमा लाउँछ है, अनि तलको डिरेक्सनमा के लाउँछ त वेट लाउँछ हो। यो दुईटा के हुन्छ त ब्यालेन्स हुँदै तल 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 झर्छ है त। यो फोर्स माथितिर फोर्स र अपथ्रस्ट लायो, तलतिर वेट लायो।
यही हो है, यही हो। हामीले यति बुझ्यौँ भने स्टोक ल, डेरिभेसन सबै बुझिन्छ। अरू यो सबै कुराहरू के हो त? डेरिभेसन हो के है। यो स्टोक लले यही भन्न खोज्यो, यही कुराहरूकोबाट डेरिभेसन गर्यो अनि यही डेरिभेसनबाट भिस्कोसिटी निकाल्यो है। अनि यो माथि माथि लाग्ने फोर्स कति हुन्छ त भनेर नि उसले भन्यो कि माथि लाग्ने फोर्स कति लाग्छ भन्दाखेरि एफ is equal to हाम्रो कति लाग्छ भन्दाखेरि 6 पाई अनि यो इटा आर भी है। भी भनेको हाम्रो भेलोसिटी, कति भेलोसिटी तल झर्छ, आर भनेको यो रेडियस, यो बलको रेडियस है, यहाँ राम्रोसित बुझ्नु है। अनि इटा भनेको हाम्रो के हो त भन्दाखेरि कोफिसिएन्ट अफ भिस्कोसिटी हो। अनि 6 पाई भनेको यसको यो के अरे रेडियस, यो स्पियरको हामीले रेडियस निकाल्नु हो। यति फोर्सले के गर्छ त माथि जान्छ है भनेर उसले निकाले हो। यही कुरा हामीले डेरिभेसन गर्छौँ गर्न त, तर यतिले माथि जान्छ र आफ्नो अपथ्रस्ट पनि लाग्छ भनेर भनेको कि है। तल वेट चाहिँ यो भयो। ल अब हामी सुरु गरौँ है त डेरिभेसन। ल मैले धेरै भन्न परेन। अब कुनै पनि बल यस्तै हामीले लिक्विडमा फाल्यौँ भने तल के लाग्छ त त्यस्तो बराबरको वेट लाग्छ, एमजी, फोर्स इन्टु एमजी है, जसले केले गर्दा हो, यो ग्राभिटीले गर्दा हो। र माथितिर के लाग्छ त भिस्कस फोर्स प्लस अपथ्रस्ट लाग्छ है। अनि यो कुनै पनि बल हामीले फाल्यौँ भने त्यसको रेडियस चाहिँ आर छ। अब त्यही कुरा हामीले कन्सिडर गर्ने हो। ल यहाँ हेरौँ न, when a sphere body fall through the liquid, कुनै पनि लिक्विडमा स्पियर बडी खस्यो भने, लिक्विडमा स्पियर बडी खस्यो भने the upthrust and viscous force act upward है। यो भिस्कस फोर्स र यो अपथ्रस्ट, माथि लाग्ने अपथ्रस्ट you के हुन्छ त माथितिर लाग्छ, इन the upward direction है, in upward direction and the weight of the body act downward है। आफ्नो बडीको वेट के हुन्छ त तलतिर लाग्छ है। With an increase velocity of body the viscous force equal to the downward force of the body with constant velocity curve. अब यो बढ्दै बढ्दै गएपछि यो जति यो भिस्कस फोर्स, यो हाम्रो अपवर्ड फोर्स जति बढ्यो, जति हाम्रो के भयो अपथ्रस्ट र भिस्कसले त हो नि यो बडीले घटाउने, माथि झ्याम्मा हामीले ढुङ्गा या कुनै बल पठाइदियौँ भने यो घट्ने अपवर्ड फोर्सले हो नि त, हो कि अपवर्ड फोर्स जति यो भेलोसिटी, यो अपवर्ड फोर्स हाम्रो के हुन्छ इन्क्रिज हुन्छ या भिस्कस फोर्स बढ्छ, अनि त्यसको इक्वल चाहिँ डाउनवर्ड फोर्ससँग के हुन्छ यो इक्वल भयो भने त्यो चाहिँ के हो, कसरी मुभ गर्छ त कन्सट्यान्ट भेलोसिटीले के गर्छ त तल बिस्तारै आफ्नै कन्सट्यान्ट भेलोसिटीले तल मुभ गर्छ हो। त्यसलाई चाहिँ हामीले के भन्छ भनेको टर्मिनल भेलोसिटी। अगाडि भने नि मैले टर्मिनल भेलोसिटी भनेको के हो, इक्जाममा सोध्न सक्छ, इम्पोर्टेन्ट छ, what do mean by terminal velocity भन्न सक्छ है। हामीले यो भन्नुपर्छ है। यो सबै नभने नि increasing in velocity of body the viscous force equal to the downward force with the falling body with constant velocity is called constant terminal velocity है। हेर यहाँबाट सुरु गऱ्यो नि हुन्छ है, पुरै लेख्ने भयो स्टोक ल है। अनि यो सबैको ललाई के भन्छ त हामीले स्टोक ल भनेर भन्छौँ है त। ल त्यही भएर स्टोक ल भनेर हामीले के भन्न सकिन्छ, it state भनेर भन्नु पर्यो। के हो त स्टोक ल भनेको? Found that the viscous force F acting on a spherical body are moving with terminal velocity v in a fluid coefficient, in the fluid of coefficient of viscosity eta is given by, हेऱ्यो यसलाई के भन्छ त हामीले स्टोक ल। हेऱ्यो यो माथिको यो फोर्स लाग्छ नि हामीले माथिबाट तल हो, त्यो माथि लाग्ने जुन फोर्स छ त्यसलाई नै हामीले यो स्टोक ल भनेर भनेको हो कि यो है। यो स्टोक लले के दिन्छ, स्टोक लको यो फोर्सको फर्मुला हो कि भिस्कस फोर्सको फर्मुला हो कि यो है। भिस्कस फोर्स कतिले माथि लाग्छ त फोर्स भनेर है। ल अब हामीले यही कुरा चाहिँ के गर्छौँ त भन्दा डेरिभेसन गर्छौँ, कुन मेथडबाट, डाइमेन्सनल मेथडबाट है। ल यहाँसम्म क्लियर छ है, कसैले केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, यहाँसम्म क्लियर छ सबैलाई। ल अब हेरौँ derivation of Stokes law by dimensional method. हामीले 11मै पढेको थियौँ डाइमेन्सनल मेथड, यो एकदम इम्पोर्टेन्ट छ। यदि हजुरले यो अझै झुक्कुनु भयो कसरी गर्ने भने 11मा पढिसकेको हो कि हामीले यो मेथडबाट प्रुभ गर्नको लागि है। हजुरले पहिलाको 11 हेरेर पनि गर्न सक्नुहुन्छ, त्यही पनि मैले यहाँ गराउँछु है। ल अब यसको लागि हामीले के गर्नु पर्यो, पहिला कन्सिडर गर्नु पर्यो। के गर्नु पर्यो, according to the Stokes law viscous force acting on sphere depend upon, सुरुमा केमा डिपेन्ड गर्छ भन्दाखेरि भिस्कोसिटी अफ मिडियम है। अब यसमा भर्खरै हेऱ्यौँ, अब कुनै पनि बल हामीले पानीमा फाल्यौँ भने पहिला डिपेन्डेन्ट कुराहरू लेख्ने हो, पहिला भिस्कोसिटीमा डिपेन्ड गर्छ है। अनि यसको चाहिँ अपथ्रस्ट है, यसको चाहिँ हामीले केमा डिपेन्ड गर्छ त भन्दाखेरि हाम्रो अर्को चाहिँ यसको भेलोसिटीमा डिपेन्ड गर्छ, अनि यसको रेडियसमा नै डिपेन्ड गर्छ है। यो कुराहरू लेख्न पर्यो है। सुरुमा के गरौँ भन्दाखेरि F upthrust force is directly proportional to its viscosity है।
हो नि, जति भिस्कोसिटी यसको हाई भयो भने त्यति नै के गर्छ त, जति धेरै यसको कोफिसिएन्ट अफ भिस्कोसिटी भयो त्यति नै त्यसको फोर्स पनि के हुन्छ त, भिस्कस फोर्स पनि के हुन्छ त, बढी हुन्छ, हो कि होइन? हो, त्यही भएर के हुन्छ त भन्दाखेरि F is directly proportional to eta A है। यसलाई हामीले इक्वेसन I भनेर दिन सकिन्छ है। अब सेकेन्डमा के छ? रेडियस अफ स्पियर, यसको रेडियस जति रेडियस बढ्दै गयो फोर्स पनि त्यति नै बढ्दै जान्छ है। F is equal to RB है। हामीले यो थाहा छैन, यो सुरुमा त हामीले टर्मिनल AB भनेर कन्सिडर गर्नुपर्छ कि यसको रुट पावर कति हो त, यो कुरो हो कि हामीले निकाल्ने। अनि अर्को टर्मिनल भेलोसिटी, टर्मिनल भेलोसिटी पनि के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। जति भिस्कस फोर्स चाहिँ बढी भयो भने टर्मिनल भेलोसिटी के हुन्छ, घट्छ, त्यति छिटो घट्छ, बिस्तारै स्लो डाउन हुन्छ है। ल, हनी र वाटरको इक्जाम्पल हेरौँ। वाटरमा हामीले मजाले पानी फालिदियो भने मजाले तल झर्छ, अलि बढी फोर्स लाग्छ है, भिस्कस फोर्स लाग्छ। तर त्यसमा हनीमा के हुन्छ, भिस्कोसिटी बढी हुन्छ, त्यही भएर भिस्कस फोर्स के हुन्छ त, सरी भिस्कस फोर्स वाटरभन्दा हनीमा के हुन्छ, भिस्कस फोर्स बढी हुन्छ हनीमा है। वाटरमा के हुन्छ, भिस्कस फोर्स अलि कम हुन्छ र हनीमा हामीले या कुनै पनि लिक्विड अलिकति साह्रो मोल्टेन स्टेटमा भएको सब्सटेन्समा हाल्यौँ भने त्यति छिटो के हुन्छ, यो रेस्टमा आउँछ कि यो बडी है, यो बल चाहिँ है। त्यही कुरा। ल, हामीले के निकाल्यौँ, एउटा दुईटा तिनवटा है। यो यहाँ हुन पर्ने, हेरी यहाँ हुन पर्ने, हेरी यहाँ आइने हुन पर्ने, मैले यहाँ लेखेको छु, हजुरले बुझ्नु होला है। ल, भनेदेखि वेयर एबी र सी चाहिँ कन्सट्यान्ट छ, which has to be determine. हामीले एबिसी के छ, कन्सट्यान्ट छ, हेर यो सी है, यहाँ सी हो, सी हो है, जुन चाहिँ हाम्रो कन्सट्यान्ट भ्यालु हो, जसको भ्यालु हामीले डिटरमाइन गर्न छ है। ल, अब माथिको सबै हामीले कम्बाइन गरिदियौँ भने के भेटिन्छौँ भन्दाखेरि F is directly proportional भनेको viscous force is directly proportional to eta. यो तिनटाले हामीले के गर्यौँ, इक्वेसन I I आईलाई के गरिदियौँ हामीले एकै ठाउँमा राखिदियौँ है। हे यहाँ आएको छ सी, सी चाहिँ हेऱ्यो है, यो मैले झुकेको छु, यो हेरी आएन है, यो सी चाहिँ माथि हो है। भनेदेखि एफबी भनेको चाहिँ हामीले के गर्यौँ, यो डाइरेक्टली प्रोपोर्सनल हटाउनको लागि हामीले के कन्सट्यान्ट राख्यौँ, where K is the constant proportionality, अरू सबै त्यही सेम छ है। ल, अब हेरौँ है त, भनेदेखि where K is the proportionality constant which has no dimension, के को चाहिँ डाइमेन्सन छैन। The dimensional formula of FB भनेको, ल डाइमेन्सन फर्मुला अफ एफबी हेऱ्यो भेलोसिटी है, यो भिस्कस फोर्सको के हो त भन्दा डाइमेन्सनल फर्मुला है। यो मैले हजुरहरूले मैले यहाँ चाहिँ लेखाउँदिनँ हजुरहरूले डाइमेन्सनल फर्मुलाको है के हो भनेर है। यो मैले अगाडि नै भिस्कस फोर्सको बारेमा मैले हजुरहरूलाई अगाडि नै भिस्कस फोर्सको मैले धेरै यसको निकालेको थिएँ हो कि होइन। यो हामीले केमा पढेको थियौँ भन्दाखेरि यो भिस्कस फोर्स भनेर न्युटन ल अफ भिस्कोसिटीमा मैले F is equal to eta A dx by dV by dx हुन्छ, अनि यसको चाहिँ हाम्रो एसआई युनिट यति हुन्छ भनेर मैले पुरा यसको चाहिँ मैले दिएको थिएँ है। त्यहीँबाट हेर्नु होला है हजुरहरूले, यसको फोर्सको यसरी हामीले फोर्सको के गरेको थियौँ, फर्मुला निकालेको थियौँ, नत्र फोर्स भनेको मास इन्टु ग्राभिटीबाट हामीले निकाले नि हुन्छ है। यसरी गरेर हामीले यसको डाइमेन्सनल भ्यालु मासको केजी, ग्राभिटीको मास मिटर पर सेकेन्ड है। ल, यहाँ मैले भने भने भिडियो लङ हुन्छ, हजुरहरूले सिधै डाइमेन्सन फर्मुला थाहा होला है। ल, त्यसै गरी हाम्रो डाइमेन्सन फर्मुला भिस्कोस फोर्सको चाहिँ कति हुन्छ, एमएल टी माइनस टू भयो, अनि इटाको ML minus one T minus one भयो, अनि डाइमेन्सन फर्मुला आरको कति हुन्छ, M zero L T zero हुन्छ, किनभने आर भनेको त मिटर मात्र हो नि त, त्यहाँ त्यो एउटा मासको जिरो टाइमको जिरो, यसको मिटर मात्र भयो है। आर भनेको त मिटर हो, रेडियस भनेको है। अनि अर्को चाहिँ भिटी भेलोसिटी भनेको मिटर पर सेकेन्ड हो कि होइन, केजी पनि हुन्न यसमा, त्यही भएर एम जिरो भयो, मिटर एलको के भयो मास लेन्थको मास सरी लेन्थको एम भयो, अनि सेकेन्डको सेकेन्ड माथि आएपछि एस माइनस वान हुन्छ, त्यही भएर यहाँ टी माइनस वान, यसरी आएको कि फर्मुलाहरू है। यो हजुरहरूले आफैले यसो छेउतिर रफतिर हजुरहरूले आफैले यसको यो फर्मुलाहरू राखेर गर्न सक्नुहुन्छ है। त्यही पनि 11मा हेरिसकेको। अब भनेपछि इक्वेसन वानमा चाहिँ हामीले यो डाइमेन्सनल राख्यौँ भने है, अब यो जुन फर्मुला यो डाइमेन्सनलको हामीले एफ को, इटाको, आर को, भी को छ नि, यो चाहिँ हामीले केमा राख्नु पर्यो, हेर यसमा इटाको, आर को, भी को, एफ को, यो सबै यसमा राखेको है। यो त त्यही यो डेरिभेसन गर्दाखेरिको स्टेप है। यो यहाँ राख्यौँ, यहाँ राख्यौँ, यहाँ राख्यौँ, यहाँ राख्यौँ, अनि यसको भ्यालु ए राख्यौँ, बी राख्यौँ, सी राख्यौँ है यसरी।
है। भनेदेखि हाम्रो के हुन्छ, यो ए चाहिँ भित्र पस्यो, एम ए मात्र भयो, एल को A plus B plus C यो सबैले जोडिदिउँ है। अनि टी को नि minus A minus T minus A plus C हेरी यो आयो है। यो टी यहाँ छ, यहाँ छैन, यहाँ छ भनेपछि यो र यो गरेर यहाँ आयो है। ल यो त थाहा छ होला हजुरलाई यो मेथडहरू है कसरी गर्ने हो। अब हामी यो दुईटालाई के गरिदिन्छौँ, इक्वेट गरिदिन्छौँ। भनेको एम को माथि कति छ, 0 छ, ए को यहाँ कति छ, ए कति छ, ए छ भनेपछि ए is equal to 0। अनि एल को कति छ माथि भनेको 1 छ, अनि यता चाहिँ कति छ, minus A plus B plus C है। अनि टी को यता कति छ, minus A minus A minus C, यतातिर कता छ -2। अब यसरी हामीले के गरिदिन्छौँ त भन्दा भ्यालुहरू सल्भ गरिदिन्छौँ है। ल हेरौँ है त, यो भ्यालु सल्भ गर्दा ए को भ्यालु हाम्रो कति आउँछ, 1 आउँछ है। सरी है, यो ए को भ्यालु यो 0 लेखेको छु मैले, ए को भ्यालु 1 हो है, किनभने एम को माथि त यो 1 हो नि त है। ल त्यसरी ए को भ्यालु 1 आयो, ए माइनस सी को -2 थियो भने त्यहाँ हामीले ए को भ्यालु राखिदियौँ भने सी को भ्यालु पनि कति आयो, -1 आयो। अनि सी को भ्यालु त्यसरी ए माइनस माइनस काटेर सी को नि भ्यालु 1 आयो। अनि minus A minus B minus C गरेर हाम्रो यो 1 आएको थियो अघिको भ्यालु इक्वेट गर्दा। अनि यसमा ए र बी को भ्यालु राख्दा, ए र सी को भ्यालु राख्दाखेरि यसरी बी को पनि 1 आयो। त्यसरी हामीले अब यो ए बी सी को भ्यालु अगाडिको जुन भ्यालुमा हामीले राखिदियौँ भने ए को बी को सी को भ्यालु कति आयो, 1 1 1 आयो। भनेदेखि हामीले के गर्न सकिन्छ, इक्वेसन 1 के भयो त भन्दाखेरि ल के इटा आरभी टी है, यो अगाडिको यो जहाँ हाम्रो इक्वेसन छ नि यसमा हो, यो इक्वेसनमा हेऱ्यो, यसमा अगाडिको यो लेखिदिउँ, यसमा चाहिँ हाम्रो के भयो, ए को भ्यालु नि 1 आयो, बी को भ्यालु 1 आयो, सी को भ्यालु 1 आयो भनेपछि 1 1 लेखेपछि F V is equal to K eta होइन, के इटा आरभी है, यो भ्यालु आयो क्या हाम्रो है। ल यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। ल ल अब भनेपछि अब हामीले के गर्यौँ, यसरी हाम्रो के को भ्यालु आयो त भन्दाखेरि यो भिस्कस फोर्स कति फोर्सले माथि जान्छ त, कति फोर्स चाहिँ माथि लाग्छ त भन्दाखेरि के हाम्रो इटा आरभिटी है। अनि यो के छ नि, के भनेको प्रोपोर्सनालिटी कन्स्ट्यान्ट, जसको हाम्रो भ्यालु के हो भनेको हामीले यता लेखेछौँ, के को भ्यालु चाहिँ एक्सपेरिमेन्टल्ली गर्दा के पायौँ त भन्दाखेरि 6 पाई पायौँ है। त्यो भ्यालु हामीले कता लेख्न पर्यो, हेऱ्यो के को ठाउँमा राख्न पर्यो भनेदेखि हाम्रो के आयो त एफबी को फर्मुला कति आयो हाम्रो कोफिसिएन्ट अफ भिस्कस फोर्सको भ्यालु कति आयो त 6 पाई इटा आरभिटी है। कति फोर्सले माथि जान्छ त भन्दाखेरि 6 पाई इटा आरभिटी भन्ने भ्यालुले के जान्छ त यो माथि जान्छ है। यसरी के भयो हाम्रो डाइमेन्सनल मेथडबाट हामीले निकालियो फर्मुला है। ल यहाँसम्म क्लियर छ है, यहाँसम्म हजुरहरूले आयो होला है। यो फोर्स के हो त भन्दा कति फोर्स चाहिँ हामीले बल भित्र फालिदियौँ भने कति फोर्स माथि लाग्छ त त्यो कुरो हो के हाम्रो है। अब हामीलाई त फोर्स त निकाल्यौँ, अब यसैबाट यही मेथडबाट हाम्रो अर्को पनि सोधेको हुन्छ कोफिसिएन्ट अफ भिस्कोसिटी निकाल भनेर भन्छ कि कोफिसिएन्ट अफ भिस्कोसिटी इटा है, इटाको भ्यालु निकाल भनेर भनेको हुन्छ कि योभन्दा अगाडि हामीले न्युटन लमा पनि इटाको भ्यालु हामीले निकालेको थियौँ नि, न्युटन ल अफ भिस्कोसिटीमा कोफिसिएन्ट अफ भिस्कोसिटीको भ्यालु न्युटन लबाट निकालेको थियौँ नि हो। अब हामीले स्टक लबाट पनि कोफिसिएन्ट अफ भिस्कोसिटीको हामीले के गर्छौँ त भन्दाखेरि यसको डेरिभेसन गर्छौँ या यसको भ्यालु चाहिँ हामीले निकाल्छौँ है। ल गरौँ है त। अब हामीलाई थाहा छ यही हो सेम त्यही के अरे त्यही कुरो, बललाई भित्र फालिदियौँ, माथितिर के लायो, माथि फोर्स पनि लायो, अपथ्रस्ट पनि लायो, तलतिर के लायो, यो यसैको वेट लायो या यसको weight is equal to MG लायो है, यसको वेट लायो भनेदेखि ल अब हामी कन्सिडर गर्ने कुराहरू कन्सिडर गर्छौँ। Let us consider the sphere object जसको रेडियस के छ त, यो स्फियर अब्जेक्ट छ जसको रेडियस के छ हाम्रो आर छ, डेन्सिटी रो छ, अनि इन the viscous medium, अनि त्यो लिक्विडको डेन्सिटी कति छ सिग्मा छ, अनि त्यसको कोफिसिएन्ट अफ भिस्कोसिटी इटा छ। If the density of object is greater than the liquid, object moves downward with increasing velocity है। यदि हामीले डेन्सिटी को अब्जेक्ट है, यदि यो यसको अब्जेक्ट भन्दा यो लिक्विडको भन्दा यो अब्जेक्टको डेन्सिटी हायर भयो भने के हुन्छ, अभियसली छिट्टो तल झर्छ नि त। डेन्सिटी कम भयो भने के हुन्छ त भन्दा माथि फ्लोट हुन्छ, हो कि होइन?
अब हामीले यहाँ के गरेछौँ, हामीले त यो त मुनि झार्न हो नि, त्यही भएर यसको डेन्सिटी के छ त भन्दा बढी छ यसको भन्दा, यो लिक्विडको भन्दा यसको डेन्सिटी के छ त बढी छ, is greater than the liquid है। अनि गर्दाखेरि बट भिस्कस फोर्स अपोज गर्छ स्फेरिकल बल। अनि त्यही अघिको कुरो हो कि मैले फेरि लेखेको, the velocity increase हुन्छ, कन्सट्यान्ट हुन्छ something, and this is called terminal velocity. अनि यो माथितिर लाग्छ, यो तलतिर लाग्छ, ढ्याप्प फाल्दाखेरि रोकिन्छ अनि कन्सट्यान्टली तल झर्छ, जसलाई चाहिँ हामीले के भन्छौँ त टर्मिनल भेलोसिटी भिटी भनेर भन्छौँ है। ल, भनेदेखि the terminal velocity constant implies the net acceleration on the object is zero, that is total resulting force on the body is zero. ए यो बडीमा टोटल रिजल्टिङ फोर्स कति हुन्छ त भन्दा जिरो हुन्छ, किनभने माथितिर र तलतिरको फोर्स के हुन्छ इक्वल हुन्छ, माथि अपवर्ड फोर्स र डाउनवर्ड फोर्स के हुन्छ यसमा इक्वल हुन्छ है त। यसरी when the body attain the terminal velocity, terminal velocity attain गर्नु भनेको के हो, माथिको र तलको फोर्स के हुनु इक्वल हुनु के, त्यही भएर बिस्तारै तल झर्ने हो कि यो। ए केले झर्छ त ग्राभिटीले गर्दा झरेको हुन्छ कि है। भने चाहिँ टोटल त्यही अघिकै कुरा हो कि यो मैले जति डिस्क्राइब गरेँ नि अघि सुरुमा मैले जे कुरा मैले डिस्क्राइब गरेको थिएँ यो भिडियो सुरुभन्दा अगाडि नै त्यही कुरा हो कि सबै कुरा है, सबै कन्सेप्टहरू त्यही नै हो कि। त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि सुरुको त बुझ्न पर्छ कि त्यो बुझेपछि सबै त्यही नै हो है, अरू सबै टर्मिनलहरू बुझ्यो भने सकिन्छ है। र त्यही भएर when the object attain terminal velocity total downward र टोटल अपवर्ड फोर्स के हुन्छ त इक्वल हुन्छ। भनेको W is equal to यो W भनेको U plus FB, upward force भनेको यु भनेको अपथ्रस्ट लाग्यो, अनि FB भनेको यो के हो हाम्रो अपवार्डिङ फोर्स है, भिस्कस फोर्स भनौँ यसलाई है, भिस्कस फोर्स है। यो दुईटा के हुन्छ त हाम्रो इक्वल हुन्छ भनेदेखि हाम्रो के आयो त भन्दाखेरि हामीले निकाल्न पर्यो अब है, अब भ्यालु निकाल्न पर्यो कि यसमा। अब हामीले के गर्नु पर्यो, अपवर्ड फोर्स यो वेट निकाल्न पर्यो, अनि अपथ्रस्ट निकाल्न पर्यो, अनि के निकाल्न पर्यो यो हाम्रो भिस्कस फोर्स निकाल्न पर्यो है। ल त्यो निकालियो भने सुरुको के हुन्छ वेट अफ स्पियर है। पहिला हामीले हेऱ्यो निकालेको के हेऱ्यो वेट निकालौँ न, यो दुइटालाई इक्वल देखाइदिने हो कि वेट अफ स्पियर है। स्पियरको वेट कति होला, W is equal to mg obviously हो कि न, mg weight भनेको त यसको मास इन्टु ग्राभिटी हेरे, यो स्पियर भनेको मास इन्टु ग्राभिटी हो कि न, भनेको mg हुन्छ। mg अब मास त अब हामीलाई थाहा छैन, हामीलाई त यसको के थाहा छ, रेडियस थाहा छ, यसको डेन्सिटी थाहा छ, तर मास थाहा छैन भने चाहिँ मासलाई केले कन्भर्ट गर्न पर्यो, डेन्सिटी भनेको मास बाई भोल्युम थाहा, भोल्युम यता गयो, मास भनेको डेन्सिटी इन्टु भोल्युम। अब हामीले डेन्सिटी केले जनाख, यसलाई यसरी रोले जनाख, भोल्युम भनेको कुनै पनि स्पियरको भोल्युम हामीले क्यालकुलेट गर्न पर्यो भने के हो त भन्दाखेरि 4/3 पाई r3 है, हो कि? अब त्यही कुरा लेख्ने हो। अनि यो रो त भइहाल्यो। ल मास भनेको के हो, मास भनेको density into volume into gravity है। डेन्सिटीको जस्ताको त्यस्तै भयो, भोल्युम भनेको 4/3 पाई r3 into gravity है। यो कुरा हामीले निकाल्न पर्यो। ल यसरी के आयो हाम्रो यसको एन्सर आयो। ल यसरी हामीले वेटको पनि निकाल्यौँ है त। ल अब अर्को निकालौँ है त हामीले सेकेन्डको। सेकेन्ड के छ हाम्रो अपथ्रस्टको निकालौँ न, अपथ्रस्ट है। अपथ्रस्ट ह्यान्डराइटिङ नि अलि नराम्रो भएको छ गीताले यस्तो। ल अपथ्रस्ट भनेको हाम्रो कस्तो भयो, यु भनेको कस्तो भन्दाखेरि अपथ्रस्ट भनेको हामीले पढेको थियौँ नि, सुरुमै पढेको थियौँ यो सर्फेस टेन्सन पढ्दाखेरि वेट अफ लिक्विड डिस्प्लेस, यो लिक्विडले कति डिस्प्लेस गर्छ, यो लिक्विड नि कतिले डिस्प्लेस गर्छ भन्दाखेरि यो यसको भ्यालु हो कि न, यसको यहाँ माथि कति लाग्छ त भन्दाखेरि त्यति नै के गर्छ त यहाँ अपथ्रस्ट लाग्छ। यो एरियाले कति लिक्विड डिस्प्लेस गर्छ त्यसकै के हो त हाम्रो अपथ्रस्ट हो। अपथ्रस्ट भनेर भनेको हो कि होइन, भनेको यो स्पियरको है, स्पियरको यो हामीले यो लिक्विडको के हो, लिक्विडको वेट हो, हो कि होइन, लिक्विड कति वेट बाहिर निस्किन्छ भनेको हामीले यसमा चाहिँ कति राख्नु पर्यो, यसको नि सेम कसरी निकाल्नु पर्यो एम इन्टु जी। तर यो एम मास चाहिँ के हो त भन्दा लिक्विडको मास हो के। अगाडि माथिको मास भनेको त्यो स्पियरको मास थियो भने अहिले चाहिँ मास भनेको वेट अफ लिक्विड के, लिक्विडको के हो त हाम्रो वेट हो के। भनेपछि हाम्रो मास सेम यही प्रोपर्टी युज गऱ्यौँ हामीले। लिक्विडको डेन्सिटीले हामीले केले जनाउँछौँ भन्दाखेरि यो सिग्माले, sigma into V into G है। मासलाई केले कन्भर्ट गरेको, डेन्सिटी त्यही के अघि density is equal to mass by volume गरेर हामीले गरेको थियौँ नि, हो त्यसरी नै मासलाई हामीले केमा कन्भर्ट गर्यौँ, डेन्सिटी इन्टु भोल्युम। अनि डेन्सिटी इन्टु भोल्युमलाई हामीले केले गर्नुपर्छ भन्दा भोल्युम कति डिस्प्लेस हुन्छ भनेको यही जुन हाम्रो यो जुन यो छ नि, यहाँ जति लिक्विड भित्र पसेको थियो त्यति नै डिस्प्लेस हुने हो कि होइन, हो कि होइन? लिक्विड भनेको यो जति एरिया छ यो लिक्विडको या यो स्फियरको त्यति नै बाहिर निस्किने हो। त्यही भएर के गर्नु पर्यो हामीले भोल्युम पनि सेम यही स्फियरको भोल्युम हुन्छ भनेको त्यसको चाहिँ भोल्युम स्फियरको भोल्युम निकाल्ने फर्मुला 4/3 पाई R3 into G है। ल यसरी आयो हाम्रो के है अपथ्रस्टको नि फर्मुला, अपथ्रस्ट नै निकाल्यौँ। अब हामीले के निकाल्न छ, वेट निकाल्यौँ, अपथ्रस्ट निकाल्यौँ, भिस्कस फोर्स निकाल्यौँ। भिस्कस फोर्स त अलरेडी थाहा छ हामीलाई, फोर्स कति हुन्छ हामीलाई, भिस्कस फोर्स हामीले यो अगाडि स्टोक लले नै भनेको भिस्कस फोर्स के हो, भिस्कस फोर्स भनेको हाम्रो कति हो, एफ भनेको एफबी भनिदिउँ, एफ भनेको 6 पाई इटा आरभी, भी भनेको हाम्रो टर्मिनल भेलोसिटी है, टर्मिनल भेलोसिटी। ल यसरी आयो हाम्रो के आयो भिस्कस फोर्स है। यसरी यो भिस्कस फोर्स त हामीले अघि नै स्टोक लबाटै निकालेको, त्यसरी हामीले डब्लु you र भी को निकाल्यौँ। अब यो दुईटाले के गरिदिउँ, कम्बाइन गरिदिउँ, एक ठाउँमा राखिदिउँ है त। नाउ अब एक ठाउँमा combining above equation we have है, तिनटालाई हामीले राखिदिउँ भने यही के यो माथिकोलाई अब यसमा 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 भ्यालु राखिदिउँ न। डब्लु is equal to के छ, W is equal to F plus U हो कि होइन, एफ भनेको यो भिस्कस फोर्स। अब हामीले डब्लु भनेको के हो, डब्लु भनेको एम इन्टु जी रो, हेरी यो फर्मुला हो यो, यो निकाल्यौँ हामीले भनेको रो इन्टु 4/3, यस्तै मिलाएर लेखिदिउँ न, 4/3 लेखिदिउँ अगाडि, 4/3 पाई आर 3 अनि रो जी आयो यताको, अनि यो भिस्कस फोर्सको 6 पाई इटा आरभी, अनि अर्को चाहिँ हाम्रो हेरी अपथ्रस्ट युको चाहिँ प्लस हाम्रो कति आएको थियो भन्दा 4/3, सेम त्यही 4/3 पाई आर 3 अनि सिग्मा जी है। यसमा र यसमा के फरक छ भन्दाखेरि हेऱ्यो डेन्सिटी मात्र फरक छ कि यसमा र यसमा के छ डेन्सिटी, एउटा यो यसको लिक्विडको डेन्सिटी, यसको यो स्फियरको डेन्सिटी के है। स्फियरको डेन्सिटी के छ बढी छ नि त, त्यही भएर यो इक्वल भयो कि स्फियरको डेन्सिटी बढी छ, लिक्विडको डेन्सिटी के छ अलिकति कम छ, हामीले त्यही कन्सिडर गरेको है। अब यसबाट हामीले के निकाल्ने हो भन्दाखेरि इटा निकाल्ने हो कि हेऱ्यो भ्यालु निकाल्ने हो कि नि, यो इटा यो भनेको कोफिसियन्ट अफ भिस्कोसिटी भनेपछि सबै एकै ठाउँमा राखिदिउँ, अरू सबै उता लैदिउँ है, भनेको यो यता ल्याइदिउँ, यो उतातिर लैदिउँ न, भनेको यो यसलाई चाहिँ उता लैदिउँ भने हामीले यसलाई चाहिँ यसरी नि लेख्न मिल्छ 6 pi eta RV is equal to 4/3 pi R 3 है रो माइनस सिग्मा जी। ल यस्तो हुन्छ कि हुन्न, यसलाई चाहिँ हामीले के गरिदिउँ उतातिर फालिदिउँ भने यो यतै बस्यो अनि उता फालिदिउँ बित्तिकै रो माइनस जी हुन्छ कि यो नेगेटिभ हुन्छ, अनि यो हामीले के गरिदिउँ कमन गरिदिउँ। मैले डाइरेक्टली नेक्स्ट स्टेप गरेको कमन लिने बित्तिकै यो आयो है। भनेदेखि अब हामीले इटा निकाल्ने के गर्नु पर्यो, therefore eta is equal to अब यसैमा हेऱ्यो 6 पाई आरबी के गरिदिउँ डिभाइडेड गरिदिउँ भनेको 4/3। ल नेक्स्टमा हेऱ्यौँ न, यहीँ किन गजमट्ट गर्नु पर्यो र हामीले अर्को स्लाइडमा गरौँ। Therefore eta is equal to के हुन्छ त भन्दाखेरि 4/3 pi R 3 rho minus sigma G by अब हाम्रो के छ यता 6 पाई आरबी है। ल अब यसलाई हामीले काटकुट गरिदिउँ रे है, काटकुट अब यतिकै गरे नि एन्सर भयो ठिक छ, तर यसमा काटकुट गरिदिउँ न, यसको पाई र पाई काटियो, आर स्क्वायरको यो आरको आर स्क्वायर भयो, अनि भेलोसिटीको भीको भी भयो, अनि 2 2 2 जा 2 3 जा भयो है, अनि यो 3 तल झर्दाखेरि 9 भयो। भनेपछि हाम्रो टोटल भिस्कोसिटी कति आयो भन्दाखेरि 2 R square minus sigma rho minus sigma G by अनि 3 हो कि होइन, यो नै 3 हो भनेको यो 9 भी है। यसरी के आयो यसको हाम्रो इक्वेसन आयो। यो चाहिँ हाम्रो रिक्वायर्ड के हो, Coefficient of viscosity है। This is the आयो, this is the expression for the coefficient of viscosity of the liquid, या हामीले के भन्न पाइयो त भन्दा फ्लुइडको, कुनै पनि फ्लुइडमा है। यो पानीको मात्रै इक्जाम्पल होइन कि कुनै पनि हनीमा, कुनै पनि लिक्विड मिल्कमा, कुनै पनि लिक्विड भएको या फ्लुइडमा भएको हामीले यसरी यसको कोफिसिएन्ट अफ भिस्कोसिटी निकाल्न सक्छौँ। पहिला पनि निकालेको थियौँ यो कोफिसिएन्ट अफ भिस्कोसिटी, तर यो स्टोक लबाट यसरी निकाल्यौँ है, जहाँ हामीले त्यसको रेडियस, कुनै पनि स्फियरको रेडियस थाहा पायौँ, त्यसको ग्राभिटी थाहा पायौँ, त्यसको कति भेलोसिटीले मुनि गयो भनेर हामी निकाल्यौँ र त्यो डेन्सिटीहरू हामीले लेखिदियौँ भने यसरी हामीले के गरिन्छ भन्दाखेरि कोफिसिएन्ट अफ भिस्कोसिटी हामीले निकाल्न सकिन्छ है यहाँबाट है। केही पनि छैन, यो के हो हेर यतिले आएको हो कि होइन, यति हो कि होइन। अपवार्डिङ फोर्स is equal to, यो धेरै लामो नि छैन, upwarding force is equal to upward minus is equal to downward गऱ्यौँ, यसको एक्सप्रेसन गऱ्यौँ, यसको एक्सप्रेसन गऱ्यौँ र यो दुइटाले के गर्यौँ कम्पेरिजन गरिदियौँ, सकियो। यसको निकाल्यौँ, यसको निकाल्यौँ, यसको निकाल्यौँ र यो कम्पेरिजन गऱ्यौँ, आइहाल्यो है। देख्दा मात्र लामो जस्तो, मैले एक्सप्लेन गर्दा लामो जस्तो, हजुरहरूले गर्नु भने केही छैन, 2 मिनटको काम हो यो है। ल अब हामी हेरौँ एप्लिकेसन अफ स्टोक ल। अब के काम त यसको निकाल्यौँ त नि, अब यसको एप्लिकेसन थाहा हुनु पर्यो नि त है। अब यतै हेरौँ न, अब यतिकै हेरौँ न, अब कुनै पनि एउटा मास छ, अब हामीलाई थाहा हुने भयो नि त, कुनै पनि बललाई हामीले पानीमा फालिदियौँ भने कतिले यो तल झर्छ या कति भेलोसिटी या कति टर्मिनलले भेलोसिटीले तल झर्ने वा थाहा हुने भयो नि त हामीलाई यो स्टोक लले गर्दाखेरि, हो कि होइन? हो, त्यसले गर्दाखेरि धेरै कुराहरू थाहा पाउन सकियो कि हामीले कुनै पनि पार्टिकल पानीमा झऱ्यो भने त्यो पार्टिकलहरू सेटल हुन या माटो छ भने त्यो पुरै पार्टिकल यो तल गएर सेटल या तल गएर बस्नको लागि कति टाइम लाग्छ या यसको भेलोसिटी कतिले तल झर्छ, त्यो कुरा हामीले देख्न सक्छौँ है। फर्स्ट इक्जाम्पल हेरौँ त, use to calculate the settle the velocity of particle in the fluid है। कुनै पनि पार्टिकल एउटा फ्लुइडमा सेटल हुन है, जसरी अब हेरौँ न पानी सङ्लो पानी, अब इक्जाम्पल हेरौँ न कुनै पनि, अब अहिले त हामीले ठुलोको कुरा गरेको, हामीले बल र स्टोनको कुरा गऱ्यौँ, तर सानसानो पार्टिकल हेरौँ न, सानसानो पार्टिकलको मास होला नि त केही न केही, त्यो चाहिँ पानीमा हामीले तराइदियौँ भने त्यो माटोहरू मुनि गएर बस्छ नि त, हो कि होइन? मुनि गएर बस्छ नि त। यो के अरे एकदम फोहोर भएको पानीलाई हामीले एकछिन छोडिदियौँ भने हो, त्यो सेटल हुँदाखेरि कति भेलोसिटीले सेटल हुन्छ या त्यो टाइम कति लाग्छ सेटल हुने, त्यो कुरा हामी यो लबाट हामीले निकाल्न सक्ने भयौँ। सेकेन्डमा widely use in sedimentation tanks in waste treatment or separation process. कुनै पनि सेपरेसन प्रोसेस, अब हामीले त्यो आइरनको सेपरेसन प्रोसेस छ नि, आइरन मेल्टिङ, आइरनलाई हामीले क्रस गर्छौँ है, यसलाई टुक्राउँछौँ अनि फेरि त्यसलाई चाहिँ सेपरेट गर्छौँ, यसरी सेडिमेन्टरीबाट गर्छौँ या अरू अरू ट्रिटमेन्टहरू युज गऱ्यौँ जहाँ चाहिँ हामीले पानी र सोलिडलाई छुट्याउन पर्यो भने त्यो बेला पनि के गर्छ त यो युज हुन्छ है। पानी र के, पानी भन्दा पनि लिक्विड र त्यो सोलिड हामीले छुट्याउन पर्यो भने है। अर्को छ applying the designing equipment of separation particle flow from fluid है। कुनै पनि डिजाइनहरू बनाउँदाखेरि जसले चाहिँ पानी र पार्टिकल छुट्याउँछ त्यो बनाउनको लागि, एप्लाई गर्नको लागि, डिजाइन गर्नको लागि हामीले यो चाहिँ एप्लाई गर्छौँ यो रुल चाहिँ है। अर्को के छ, explain the motion and settling a small rain drop, fog or dust particle in the air. हाम्रो एयरमा कति फग प्रेजेन्ट छ है, या रेन ड्रप हुँदाखेरि कति फगले यहाँ रेनलाई के गर्नु त भन्दाखेरि एयरमा प्रेजेन्ट छ, फग प्रेजेन्ट छ, त्यो कुरा चाहिँ हामीले यो स्टोक लबाट हामीले युज गरेर हामीले भन्न सक्छौँ है। यसलाई यो यिनीहरू एप्लिकेसन हो, आयो भने दुईटा लेख भन्छ या चारवटै लेख भन्यो भने हजुरहरूले यसरी लेख्न सक्नुहुन्छ, अरू अरू पनि छ, हजुरहरूले आफ्नो तरिकाबाट लेख्न सक्नुहुन्छ है। ल ल आजलाई यति नै छ। अब हामी नेक्स्टमा चाहिँ अर्को नि रहेछ है, apply to find the pollutant dispersion in air or water है। पोलुसनको स्टडीमा पनि के गर्न सकिन्छ, यो हामीले एप्लाई गर्न सकिन्छ। यो भर्खरै भन्यो नि फगको अनि यो स्मल रेन या डस्ट पार्टिकलहरू, त्यही कुरो है। ल ल अब हामी आजले यति नै छ।
अब हामी नेक्स्ट चाहिँ हामीले के हेर्छौँ त भन्दाखेरि बर्नियस थ्योरम हेर्छौँ। त्यो हजुरहरूले हेर्नु होला नबिर्सिकन। र यो सबै यो हाम्रो फ्लुइड स्ट्याटिक्सको सबै प्लेलिस्टको लिङ्क चाहिँ तल छ है, लिङ्क तल छ प्लेलिस्टको है। हजुरहरूले यहाँ मध्ये कुन कुन हजुरहरूले कन्फ्युज छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। केही कन्फ्युजन छ भने हाम्रो कमेन्ट बक्समा गएर हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ यो भिडियोमा के कन्फ्युजन छ भने। र हामीलाई मसँग पर्सनली कनेक्ट या म्यासेज गर्न छ भने मेरो इन्स्टाग्राम, फेसबुक है, टिकटक है, यो मैले लिङ्क तल छोडेको छु, त्यहाँ गएर हजुरहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ है। पर्सनल्ली म त्यहाँ हजुरहरूले त्यहाँ म्यासेज पनि गर्छु है। र त्यहाँ हजुरहरूले मलाई म्यासेज या हामीलाई फलो गर्न सक्नुहुन्छ। त्यहाँ मैले रेगुलरली यो सर्ट कन्टेन्टहरू पनि अपलोड गरेको हुन्छु है। ल आजलाई नि यति नै। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you. ल।